दर्शकबिन, जुन धरानमा घटेको यशोदा श्रेष्ठलाई कर्ण परियारले घरमै बोलाएर विभत्स रूपमा हत्या गरेका थिए र यो केही न केही कारण त हुनुपर्छ भनेर हामी लागि परेका थियौँ। जुन प्रहरी प्रशासनबाट आएको खबर अनुसार लेनदेनको विषयमा विवाद हुँदा यो घटना हुन पुगेको भनेर चाहिँ समाचार बाहिर आएको छ। तर वास्तविक उहाँकै श्रीमानलाई गएर बुझ्दाखेरि यो घटना लेनदेनको नभएर चाहिँ अपहरण गरेर चाहिँ अपहरण शैलीमा उनको घरमा लगेर विभत्स रूपमा हत्या भएको भन्ने खालको कुरा खुल्नमा आएको छ। उहाँको श्रीमानले अझै पनि एउटा के आरोप लाउनु भएको छ भने उहाँको श्रीमती जुन यशोदा, मृतक यशोदाको शरीरमा भएको सुन, औँठी, 2-4 तोला सुन अनि फोनहरू केही पनि नरहेको, सबै लुटिएको र मृतकको लासमा हेर्दा त्यो सामानहरू केही नदेखेपछि उहाँले आपत्ति जनाउनु भएको छ। उहाँको श्रीमानको कुरा अबको क्रममा जस्तोको तस्तै।
हजुरको नाम?
मेरो नाम टेकबहादुर श्रेष्ठ हो।
टेकबहादुर श्रेष्ठ है।
हजुर,
जस्तो हजुरको श्रीमती यशोदा श्रेष्ठ,
यशोदा श्रेष्ठ।
ठ्याक्कै हजुरको श्रीमती यहाँबाट कतिखेर निक्लिनु भयो, कहाँ जान्छु भनेर निक्लिनु भएको भनिदिनु त।
अब मेरो श्रीमती मेरो अब स्वीकृतिमा उसले जान्छु भनेको उमै धरान जान्छु भनेर हिँडेको हो।
हजुर
अब बिना इजाजत गएको होइन।
हजुर
मसँग स्वीकृति लिएर 2 दिन अगाडि, मर्नुभन्दा 2 दिन अगाडिदेखि नै म धरान जान्छु भनेर हिँडेको हो।
हजुर।
अब बिहान म मेरो ड्युटीमा जाने टाइममा पनि म निस्किने बेलामा उसले म पनि अब छोरा म निस्किसकेपछि म गएँ है भन्ने बेलामा पनि उसले ल म पनि छोरालाई पनि खाना दिन्छु, म पनि खाना खाएर धरान जान्छु भनेर निस्केको हो।
जस्तो यो अस्ति बिहानको कुरा होइन?
अस्ति बिहानको कुरा, त्यो घटना हुनुभन्दा बिहानको कुरा।
हजुर। ए अस्ति बिहान भनेपछि धरान चाहिँ कहाँ जान्छु अथवा कसकोमा जान्छु भन्नुभएको थियो?
अब धरान यहाँ आमा भेट्न जान्छु भन्ने कुरामा नै गएको हो।
ए जस्तो उहाँको आमा
आमा भन्ने अब मैले अब त्यो आमा भन्ने मान्छेलाई मैले देखेको पनि थिएन, चिनेको पनि छैन। अब कोही साथीको आमा, उसको साथीको आमा होला भन्ने सम्झेर मैले अब जानु न त भनेर अब मैले नै स्वीकृति दिएको।
कहिले प्रतिप्रश्न गर्नु भएन को आमा के हो कसो?
मैले त्यो अब मेरो त्यो चाहिँ अब मेरै गल्ती पनि होला, मैले अब चाहिँ त्यो सोध्नुपर्ने थियो।
धेरै सोधीखोजी गर्नुहुन्न थियो?
तर मैले कुनै पनि उसलाई कुनै अब व्यावहारिक कामको लागि ऊ बाहिर गइरहेको थियो, मैले अब त्यो उसलाई किन जाने अब यहाँ उहाँ भनेर मैले अहिलेसम्म सोधेको पनि थिएन।
हजुर
म त्यो त्यसरी त्यो बन्देज लाउने खालको मान्छे पनि होइन।
मतलब उहाँको विश्वासप्रतिले
हजुर हजुर
उसको विश्वासको उमा मात्रै म अब उ गर्ने मान्छे हो, चल्ने मान्छे।
गर्दाखेरि।
हजुर
त्यो भएर मैले उसलाई अब किन जाने नजानु क्वेसन गरिनँ मैले, त्यो मेरो गल्ती होला।
भनेर क्वेसन्स गर्नु भएन होइन? जस्तो उहाँ यहाँबाट 10 बजीतिर हिँड्नुभयो, तपाईँ आफ्नो काममा हिँड्नुभयो।
अब 10 बजे म 8 बजे यहाँबाट गएँ भनेपछि छोरोलाई खानासाना खुवाउँदा ओर्दा उसले पनि खाना खाँदा लुगासुगा अब लाउँदा ओर्दा अनि त्यस्तै ऊ यहाँबाट 10:30 बजीतिर निस्केको जस्तो यहाँ छोराको पनि ऊ अनुसार 10:30 बजीतिर निस्केको होला।
हजुर
यहाँ
तपाईँको श्रीमतीले के के लाउनु भएको थियो उहाँले चाहिँ शरीरमा चाहिँ?
मेरो श्रीमतीले 2 तोलाको लकेट छ अनि आठानीको त्यो सिक्री अनि आठानीको त्यो यहाँ मुनिबाट लकेट हुन्छ नि त्यो
हजुर
हजुर हजुर
हजुर हजुर
सिक्रीमा त्यो लगाएको छ, अनि औँठी लगाएको छ, ब्रासलेट लगाएको छ,
हजुर,
हजुर। सुनकै ब्रासलेट हो?
अब सुनकै हो त्यो। अब अहिले अब त्यहाँ अस्ति हामी धरानमा नि गयौँ, त्यो अब लास हेर्दाखेरि उसको त्यो केही पनि देखेन। उसको उमा एउटा छोराले ल्याइदिएको त्यो जापानबाट ल्याइदिएको एउटा घडी मात्रै छ भन्ने कुरा भयो, तर त्यो पनि मैले यकिन गरिनँ।
हजुर
देख्नु भएन।
अनि कानमा
ठिक छ, यो अलिकति जोडौँ। जस्तो जुन दिन जानुभयो होइन उहाँ माइत अथवा चाहिँ आमा भेट्न जान्छु भन्नुभयो, तपाईँसँग फेरि पुनः कतिखेर कुराकानी भयो?
अब त्यो दिन दिनभरि कुरा भएन, म पनि व्यस्त भएँ।
हजुर
अब त्यो खासै त्यो काम पर्दा उसले पनि मलाई काम पर्दा उसलाई पनि थाहा छ अफिसमा म बिजी हुन्छु भनेर।
हजुर
अनि उसले मलाई त्यो त्यस्तै त्यो इमर्जेन्सी त्यस्तै भयो भने मात्रै उसले कल गर्ने मलाई दिउँसो।
हजुर
म पनि यहाँ घरमा उसलाई अब यहीँ घरमै बसिरहने मान्छे, म त्यो दिउँसो उसलाई मलाई पनि त्यस्तै अब इमर्जेन्सी केही यता आउनु पऱ्यो यहाँ ऊ भयो भने मात्रै म फोन गर्ने हो, नभए फोन गरिदिन्थेँ। अनि त्यो दिन जुन दिन घटना भयो त्यो दिन 6:30 बजे, 6:30 बजे नै भनौँ न, 6:30 बजे मैले मेरो बाइकको हुकमा त्यो झोला झुन्डाएको थियो।
हजुर
त्यो झोलामा चाहिँ अनि मैले त्यो मासु हाल्नु खोज्दाखेरि चाहिँ फोन आयो।
हजुर हजुर।
फोन आएर उठाउनु खोज्दा खोज्दै फोन त्यो उसको त्यो कल रिसिभ त्यो उस डाइलिङ सिद्धियो होइन। अनि मैले फेरि तुरुन्तै अनि कल ब्याक गरेँ। कल ब्याक गर्ने बित्तिकै अनि उसले भन्यो बाबा कहाँ हुनुहुन्छ भन्यो। अनि म त यहाँ भाइको घरमा त्यो मासु लिनु आएको छ, म फर्किसकेँ म त भन्यो। अनि उसले पनि त्यतिखेर मैले त्यो कल ब्याक गर्दाखेरि 6:32 भएको थियो, 6:32 भएको थियो, 6:32 त्यो जुन दिन घटना भयो त्यो त्यसको चाहिँ 6:32मा चाहिँ म अब तपाईँहरूलाई त्यो मोबाइलको कुनै पनि अब देखाउन सक्छु मैले होइन।
हजुर। 6:32। हजुर, अस्तिको बेलुकाको 6:32 होइन? हजुर, जुन दिन घटना घट्यो। हजुर हजुर, ठिक छ। अनि भन्नु त त्यसपछि के भयो?
अनि त्यति गरेपछि अनि म त यहाँ भाइको घरबाट हिँड्न लागेँ भनेपछि उसले पनि भन्यो ल त्यसो भने म पनि हिँडिहालेँ भन्यो।
जस्तो भाइको घरबाट हिँड्न लाग्यो भन्नाले?
म त्यो उताबाट त्यो मासुहरू ड्युटीबाट म उता भाइको त्यो गाईसारमा उसको भाइ होइन, त्यो मेरो भाइको घर, अनि उसकोबाट चाहिँ मासु राखिदिएको थियो।
ए हजुर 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 हजुर
अनि मासु चाहिँ लिएर आउँदाखेरि अनि त्यहाँ निस्किएर त्यहाँ अब त्यो मासु प्याक गर्दाखेरि अनि कल आयो। कल त्यो उठाउनु खोज्दा खोज्दै कल गयो। अनि मैले फेरि तुरुन्तै त्यतिखेर कल ब्याक गर्दाखेरि अनि तपाईँ कहाँ हुनुहुन्छ बाबा भन्दाखेरि अनि म त भाइको घरबाट हिँडेँ त भने।
हजुर
अनि उसले उताबाट एकदम यो स्वर, उसको स्वर कसैको बनावटी स्वर पनि होइन, त्यो एकदम क्लियर, अरू दिन जस्तो त्यो स्वरमा उसले ऊ गर्थ्यो त्यो स्वर थियो, त्यही स्वरमा उसले ल बा ल त्यसो भने म पनि हिँडिहालेँ भनेपछि अनि त्यो कल काट्यो।
हजुर, गफ कुरा हुन्थ्यो त्यस्तै।
मैले कल फोन काट्यो,
फोन काटियो, 6:32मा फोन गर्नुभयो, काट्यो त्यसपछि।
काट्यो। त्यहाँबाट पछि म घरमा आएँ। घरमा आएपछि अनि बाइक राखेँ। बाइक राखेर अनि माथि गएँ। माथि गएर एकछिन हावा अब अलिक शीतल भयो। अनि निकै अनि त्यहाँ झन्डै आधा घन्टा जति म बसेँ, आइहाल्छ कि भनेर मैले त्यतिखेर चाहिँ मैले फोन गरिनँ है।
हजुर
फेरि यहाँ घरमा आएर मैले फोन गरिनँ।
हजुर
अनि म खाना खाएँ। अनि छोरालाई पनि बोलाएँ मैले, छोरालाई बोलाएँ अनि ल समीर खाना खानु पऱ्यो भने। अनि छोरो आयो, खानासाना पनि त्यो बिहानकै तरकारीहरू राखिदिएको रहेछ उसले, ऊ फ्रिजमा राखिदिएको रहेछ, त्यही तताइवरी अनि खाएँ।
हजुर
खाएपछि अनि मैले नुहाएँ। नुहाएर अनि म यहीँ आएँ। यहाँ आएपछि अनि म यहाँ एकछिन बसेँ। एकछिन बसेपछि अनि सानो छोरालाई भनेँ मैले, छोरो मम्मीलाई कल गर न, त्यहाँ अब 6:30 बजी नै उहाँबाट हिँडेको भनेछ, अब अहिलेसम्म आइपुगेँ नि त।
हजुर। कति बजिसकेको थियो तपाईँले फोन गर न फेरि भन्दाखेरि?
त्यतिखेर कति 8 8:15 त्यस्तै भइसकेको थियो होला।
8? हजुर हजुर।
अनि नुहाइवरी यताउता गर्दाखेरि त्यति भइसकेको थियो होला, 8 8:15 भइसकेको थियो होला। अनि त्यहाँदेखिको अनि उसले कल गरेछ। अनि फेरि एकछिन म यहाँ मोबाइल हेरेँ हेरेँ, अनि मैले पनि एकदम त्यो पछि चाहिँ अनि फोन गरेँ, फोन लागेन। अनि छोरालाई फेरि भने फोन गरेन क्या हो तिमीले छोरालाई भनेको। अनि मैले त बाबा 30 पल्ट फोन गरेँ भन्यो।
छोराले 30 पल्ट फोन गर्यो मामुलाई।
30 पल्ट मैले त्यो भनिकन उसले 30 कल हानेछ।
हजुर हजुर।
अनि कल जाने रिसिभ नहुने, कल जाने रिसिभ नहुने। अनि मैले पनि यहाँ कल गरेँ रिसिभ भएन, कल गरेँ रिसिभ भएन। अनि त्यतिखेर अब 9 बज्यो, 9 बजेर अब 10 बजिसक्यो। अनि 10 फोन, अनि त्यो लास्टमा चाहिँ फोन स्विच अफ भयो।
फोन चाहिँ लाग्यो लागै छ। हजुर, एक्कासी स्विच अफ भयो, फोन उठेन।
फोन स्विच अफ भयो, फोन उठेन, फोन स्विच अफ भयो।
भनेपछि त्यो व्यक्ति कर्ण नेपाली भन्ने व्यक्तिले पिट गर्न सुरु गरिसकेको रहेछ।
त्यो मेरो विचारमा चाहिँ जब मैले त्यो 6:32मा कल गरेँ, त्यो कल काटिनु नै त्यहीँबाट त्यतिखेरै चाहिँ त्यसले आक्रमण गरेको हुनुपर्छ सर, प्रहार गरेको हुनुपर्छ।
हजुर, त्यतिखेरै प्रहार गरेको हुनुपर्छ होइन? हजुर।
त्यो भएर फोन काट्यो, त्यसले मोबाइल कतातिर कुनातिर फ्याल्यो, अनि कल गएको गइ गऱ्यो, रिसिभ भएन। पछि त्यसले फोन टिप्यो होला, अनि चाहिँ त्यसले स्विच अफ गर्यो, त्यसले ब्याट्री निकाल्यो कि के भयो, अब त्यो गरेको हुनुपर्छ त्यसले।
जस्तो 10:30 बजी फोन अफ भयो है, त्यसपछि के भयो भन्नुहोस् त?
10 अनि 10 बजेपछि मैले 10 त्यस्तै 10:15 10:15 भएपछि मैले अनि अब यो तरिकाले त भएन, के गर्ने होला भनेर अनि मनमनै भयो। अनि मैले काठमाडौँ दिदीलाई फोन गरेँ।
हजुर
दिदी माइली बहिनीले, माइली बहिनी माइली बहिनी भन्छ उनीहरूले होइन, अनि माइली बहिनीको कन्ट्याक्ट छ कि छैन दिदी भनेको, ला भाइ आज त छैन त, धरान त्यही आमाकोमा जान्छु भनेर भन्दै थियो। हिजो पनि अघि बिहान पनि त्यही भन्दै थियो। अब अहिले मसँग त कन्ट्याक्ट छैन त। लु भाइ अब प्रहरीकोमा रिपोर्ट गर्नुपर्छ, अब यो त अब रात गयो, धेरै रात गइसक्यो, 10 बज्यो। अनि एकछिन अब त्यसो भने चाहिँ मैले किन त्यो प्रहरीकोमा अहिले गइहाल्नु भनेर एकछिन त्यतिकै वेट गरेँ।
हजुर।
वेट गरेर अनि बाहिर त्यहाँ यहीँबाट त्यहाँ ढोका खोलेर बाहिर गएँ, हेरेँ एकछिन, अनि फेरि यहाँ आएँ। यहाँ आएपछि अनि मलाई पनि आउनु अनि त्यो फोन अघि नै त्यो मलाई त चिसो पसिसकेको थियो। अनि अब त्यही पनि अनि अब अनि त्यहाँ दिदीलाई फोन गरिसकेपछि अनि उहाँ म्यामलाई मैले फोन गरेँ।
हजुर। हजुर।
उहाँहरू त्यतिखेर त्यो दिन फेरि उहाँ झापा जानुभएको त मलाई थाहा थियो झापा जानुहुन्छ भनेर। त्यही पनि मैले फोन गरेँ। अनि म्यामले त बोल्नु भएन, सरले बोल्नुभयो। अनि सरले के भन्नुभयो भने ला सर अब त्यसो भने त प्रहरीकोमा रिपोर्ट गर्नुपर्छ भन्नुभयो। अनि म बरु त्यहाँ छिमेकी भाइ र बहिनीलाई पठाइदिन्छु, मेरो निशाङ बाबुलाई पठाइदिन्छु, अनि तपाईँ गरेर चारजना भएर चाहिँ प्रहरीलाई रिपोर्ट गर्नु भन्नुभयो।
हेलो, पश्चिम लाइन हो, खाद्य गोदामदेखि ठ्याक्कै
अनि त्यहाँदेखिको एकछिन
हजुर।
कौशल कौशल
बसेपछि उताबाट तिनजना उहाँ भाइ बहिनी र बाबु आइपुग्नु भयो
ए राति नै?
ल्याएको छैन, 10वटा
राति।
हजुर।
कब्जा त्यतिकै छन्, साखा ल्याउनु भएको छ नि त।
त्यतिखेर 11 बजिसकेको थियो होला, 11 बजे थियो होला है भाइ, 11 बजे थियो होला।
2000।
अनि 11 बजे थियो होला। अनि हामी त्यहाँ गयौँ। अनि
प्रहरीलाई खबर गर्नुभयो?
आइडी मात्रै ल्याएर दुईवटा आइडी ल्याउनु भनेको थपथप्प
प्रहरीलाई खबर गर्नु भनेर गयौँ। अनि उहाँ पुगेपछि अनि कहाँबाट तपाईँलाई अनि फोन गरेर बोलाएको हामीले?
मलाई चाहिँ उहाँ
होइन, हामीले गरेको।
ए उहाँले गरिदिनु भएको रहेछ।
महेन्द्र सरले फोन गर्नुभयो मलाई।
उहाँले चाहिँ उहाँलाई पनि भनिदिनु भएको रहेछ जाइदिनु पऱ्यो भाइ
त्यहाँ पश्चिम लाइनमा जानु।
हजुर, इलाकामा?
भनेर।
हजुर।
अनि हामी गएपछि अनि त्यहाँ गयौँ, रिपोर्ट लेखायौँ, उहाँ पनि आउनुभयो। अनि रिपोर्ट सिपोर्ट लेखाएँ यस्तो उस्तो, अब हामी त धरान जाने भनेर भन्यौँ। अनि त्यहाँ हात्ती साथीले फेरि त्यो आतङ्क मचाएको रहेछ कि त्यही दिन त्यहाँ माथि त्यो यो 12 बजे थियो होला है, 12।
हजुर, राति कतिखेरको कुरा हो यो?
हामी त्यस्तै 12 बजे 12:30 बजीसम्म त माथि नै थियौँ, धरहरामै थियौँ।
हजुर हजुर। अनि
जस्तो अब सुन्नुहोस् न, तपाईँको यो कुरा सुन्दाखेरि होइन, जस्तो श्रीमतीको साथमा सुनहरू हुनु अनि पछि लास हेर्दा त्यो सुनहरू नहुनु होइन, अनि रहस्यमय मृत्यु हुनु, अनि समाचारमा लेखिनु लेनदेनको कारणले गर्दा उहाँहरूको विवाद भइसके पश्चात यो घटना घटेको भन्ने कुरा उनको बयानमा आउनु, यो के उहाँले यो लेनदेनकै कारणले गर्दा घटना घटेको जस्तो लाग्छ कि उहाँले चाहिँ अथवा अपहरण गरेर चाहिँ त्यो सामानहरू लुट्नको लागि चाहिँ हत्या गरेको जस्तो?
हजुर सबै चिज गायब। हजुर यो
तपाईँको कुरा अनुसार चाहिँ उहाँले लुटपाट त्यो सुनहरू हराउनुको कारणले गर्दा चाहिँ कतै अपहरण नै गरेर चाहिँ हत्या गरेको हो कि भन्ने खालको बुझिन्छ तपाईँको तर्कले गर्दा।
अब यो लेनदेनको बारेमा चाहिँ सर अब
हजुर।
मेरो डाटामा उसले भनेको मलाई भनेअनुसारको डाटामा मैले लेखेर पनि राखेको छु सबै चिज। त्यो उमा त्यो कहीँबाट आएको पैसा पनि देखेको पनि छैन, यहाँबाट दिएको पनि देखेको छैन। उसले बाहिर नै कुनै अब माध्यमबाट चाहिँ ऊ गरेको हो भने अब भगवान् जानुन्, ऊ त मरेर गए, अब त्यो चाहिँ थाहा भएन सर। तर उसले लगाएको यहाँबाट हामीले जोडेको सुनहरू चाहिँ उसको ज्यानमा छैन अहिले, छैन।
छैन अहिले। तपाईँहरूले प्रहरीमा बुझ्नु भएन?
त्यहाँ प्रहरीकोमा बुझ्दाखेरि चाहिँ प्रहरीकोमा त्यो त हामीले प्रहरीकोमा अब त्यो जाहेरीमा मात्रै दियौँ होइन, त्यो प्रहरीकोमा यो हाम्रो यस्तो उस्तो भनेर
जस प्रहरीले चाहिँ बरामद गरेको छैन त्यो कुरा
गरेको छैन।
अब त्यो के गर्यो अब प्रहरीहरूले अब त्यो के गरेछ, बरामद गरेर राखिदिएको छ कि
है।
राखिदिएको भए त तपाईँहरूले फिर्ता दिनुपर्ने हो नि त।
ठिक छ, जस्तो तपाईँहरू नि राति,
अब राखिदिएको भए त अब ठिकै भयो त, राखिदिएको भए अब पछि हामीले पाउने नै हो, जसरी भए पनि हामीले
हजुर ठिक छ, जस्तो तपाईँहरू 12 बजे हात्तीको डरले जानु भएन होइन, एकैचोटि बिहान जानुभयो?
जाने गएनौँ। त्यहाँबाट जान पनि दिएनन् हामीलाई बिहान।
तपाईँहरू बिहान जानुभयो?
अनि त्यहाँ त्यही प्रकारकै मान्छेहरूले भन्यो अब बिहान जानु, अनि अब त्यहाँ सबै कुरो उहीँ बुझ्नुहुन्छ तपाईँहरूले, अब यहाँ हामीलाई आएको इन्फर्मेसन यही हो भन्ने कुरा गर्नुभयो।
ए
इन्फर्मेसन चाहिँ के आएर छ?
अब त्यही त अब हामी पछि
भनेपछि प्रहरीलाई इन्फर्मेसन आइसकेको थियो?
अलिकति
हामी त्यो रिपोर्ट लेखाएर यहाँ आयौँ।
हजुर
यहाँ आएर उहाँ घर जानुभयो, बहिनी बाबुहरू पनि घर गए। अनि सानो छोरा र म त्यतिकै अब त्यो अब के निदाउने कुरो भएन, त्यतिकै बसिरहेको थियौँ। अनि फेरि डबल कल आयो, उताबाट कल आयो त्यो तरहरा।
हजुर
अनि मैले सोधेँ कहाँबाट हो सर भनेको, तरहरा एक प्रकारबाट हो, अघि तपाईँहरूले रिपोर्ट लेखाउनु भएको थियो नि
तर्रा चौकीबाट
हजुर।
त्यहीँबाट हो, तपाईँहरू दुईजना आउनु न यहाँ त्यति भन्यो त्यहाँ। अनि म अनि त्यहाँदेखिको यहाँ भाइलाई बोलाएँ, अनि भाइ उतै त्यो हलगडा चोकमा बस्नुभयो, म अनि यहाँबाट गएँ। अनि त्यहाँ गएर अनि मलाई त देखाउन त्यो इन्कार गर्नुभयो उहाँहरूले। अनि पछि चाहिँ उहाँलाई देखाउनु भयो।
घटना घटेको सूचना आइसकेको रहेछ होइन?
घटना घटेको सूचना आएछ, अनि फोटो पनि उहाँहरूले राख्नुभएको रहेछ, उहाँबाट पठाएको फोटो। अनि
6 बजेसम्म 6 बजेसम्म बोल्या, 12-1 बजे 2 बजेसम्म त उहाँको कुटपिट गरेर निधनै भइसकेको रहेछ नि त होइन?
निधन नै अब त्योभन्दा अगाडि नै निधन भइसकेको रहेछ नि।
जस्तो यो अलिकति यो कर्ण नेपाली भन्ने मान्छे नि तपाईँले कहीँ कतै देख्नु भएको थियो पहिला?
यो मान्छेलाई अहिले मैले भनेअनुसार यो त्यो हाइएसको ड्राइभर अरे, तर यो मान्छेलाई म पनि अब धेरैपल्ट काठमाडौँ ओहोरदोहोर गरेँ, तर यो मान्छेको गाडीमा म हिँड्दा नि हिँड्ने होइन, यसलाई मैले देखेको पनि छैन,
हजुर हजुर
ड्राइभर काम त उसले धेरै अगाडि छोडेको, 2-3 वर्ष भइसक्यो अरे उहाँले छोडेको।
त्यो मलाई थाहा भएन होइन।
हजुर।
यो अब त्यसलाई मैले चिनेको पनि छैन, देखेको पनि छैन त्यसलाई।
जस्तो यशोदा दिदीले चाहिँ कहिलेकाहीँ यो मान्छे छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो?
त्यो ड्राइभर, उसले ड्राइभरहरू त अब 2-3 जना ड्राइभरहरू चिनेको छ उसले। अब यहाँको कोही मान्छे काठमाडौँ जाने भयो भने पनि ल दिदी फोन गरिदिनु न त्यो ड्राइभरलाई भन्ने थियो, उसले फोन गरेर अनि त्यो यो सिट राखिदिनु है भनेर अनि सिट राखिदिन्थ्यो। अनि त्यसमा चाहिँ अनि मजाले लिएर जान्थ्यो यहाँबाट हामीले पठाएको मान्छेहरू। अब उसले त्यही अब चिने भनेको त्यही माध्यमबाट चिनेको होला उसले।
हजुर हजुर।
अब हामी पनि बेला बेलामा अब त्यो दिदीहरू उहाँ हुनुहुन्छ काठमाडौँ, अब कहिले के सामान पठाउनु पर्ने, के सामान पठाउनु पर्ने, अब त्यही सिलसिलामा अब सामान पठायो होला।
जुन अहिले हत्याको आरोपमा पक्राउ परेको कर्ण नेपालीले त मैले 14 लाख रुपियाँ लिनु थियो, त्यही भएर हाम्रो विवाद भएको भन्ने खालको कुरा पनि आएको छ नि त।
अब यो 14 लाख भन्ने कुरा चाहिँ अब यहाँ कहीँबाट दिएको पनि देख्दिनँ म, दिएको पनि छैन। 14 लाख भन्ने कुरो सानोतिनो पैसा पनि होइन हाम्रो लागि।
यहाँबाट दिएको पनि छैन, उहाँ उता लिएको पनि छैन भन्ने कुरा।
यहाँबाट दिएको पनि छैन, उहाँबाट कतैबाट ल्याएर यो अब उसले त 50 रुपियाँ पैसा आयो भने नि यहाँबाट पैसा आएको छ है बाबा यो भन्ने मान्छे हो।
हजुर।
अब त्यो 14 लाखको त कुरै छोडिदिउँ। अब यो 14 लाख त्यसको त्यो प्रोपर्टी, अब त्यसको सम्पत्ति, त्यसको त्यो आय,
तर त्यो हामीले बुझ्दाखेरि उहाँ आफै ससुरालीमा बसेको रहेछ।
अब उनी आफ्नै ससुरालीमा घर ज्वाइँ हो कि के बसेको रहेछ। अब त्यसको अब उतापट्टि एउटा सुँगुर बाँध्ने जस्तो छपरी हालेर बसेको रहेछ, ससुरालीमा बसेको रहेछ। त्यही पनि त्यो सुकुम्बासीको त्यो उतापट्टि त्यो सरकारी जग्गा ओगटेर बसेको मान्छेले अब 14 लाख अब त्यो कहाँबाट के गरेको हो
तर जस्तो नि अलिकति होला पहिलादेखि चिनजान थियो होला होइन, धेरै कुरा साँठगाँठ भयो होला, तर यहाँ प्रष्ट देखिन्छ उसले ललाइ फकाइ बोलाएर विभिन्न बाहनामा मिटिङ बसेर घरमा लगेर ढोका थुनेर नियोजित रूपमा विवश रूपमा हत्या गरेको चाहिँ यहाँ बुझिन्छ है प्रष्ट रूपमा।
भयो होला। यो चाहिँ यसले आज मात्रै होइन, यसले 2-3 दिन अगाडिदेखिको यो योजना बनाएर बोलाएर अनि त्यहाँदेखिको फलान ठाउँमा लिन आउँछु भनेर सरासर लिएर गएर कोठामा बन्धक बनाएर ऊ आउँछु भन्दा पनि चाहिँ त्यो यता फुत्किन नपाइकन चाहिँ त्यो बन्धक बनाएर हत्या गरेको हो।
हजुर हजुर।
यो सुनियोजित हत्या हो,
यसले अगाडिदेखि नै प्रयास चाहिँ गरेको रहेछ।
यो योजनाबद्ध हत्या हो।
जस्तो त्यो घटना घट्ने दिन पनि त उसले विभिन्न ठाउँमा चाहिँ मिटिङ बसेको छलफल गरेको भन्ने कुराहरू आएको छ, के रहेछ यो चाहिँ खासमा?
अब यो मिटिङ बसेको, त्यसले मिटिङ बसेको चाहिँ मेरो जानकारीमा छैन अहिले।
हजुर
त्यसले अब त्यो कता कता बस्यो होला, अब उसको साथी भाइ अब कता कता अब त्यत्रो योजना बनाउने मान्छेले त अब के के गर्यो होला, योजना बनायो होला।
योजनाबद्ध लास मारेर चाहिँ लासै गायब गर्न खोजेको त्यो चाहिँ त्यो
लास अब लास गायब बनाउनलाई अब तपाईँहरूले पनि अब फोटो हेर्नुभयो होला, त्यो
डोकोहरू बोराहरू सबै तयारी गरेको
हजुर हजुर
बोरामा पोको पारेको अनि डोकोमा हाल्न खोजेको।
तन्नावा।
हजुर
अब त्यो त्यसले अब त्यो नसकेर त्यो घटनामा त्यो एक्लैले गरेको पनि होइन, त्यहाँ त्यो कम्तीमा पनि 4, 5, 6 जना मान्छे मिलेर चाहिँ त्यो हत्या गरेको।
हजुर हजुर।
त्यो बाँध्न
त्यो बाँध्नु पऱ्यो, त्यो त्यत्रो मान्छेको खुट्टा चाहिँ त्यो ऊ गरे त्यो एक्लैले त असम्भव कुरा हो। त्यो
सघाउने, डोको ल्याउन सघाउने होला नि त मान्छेहरू होइन?
डोको ल्याउन सघाउने, नाम्लो ल्याउन सघाउने त्यो मान्छे त्यो।
सही कुरा।
तर तिनै हत्याराको ससुराले चाहिँ हामीले नै पुलिस बोलाएर जिम्मा दिएको भन्ने कुरा छ त।
अब यो चाहिँ गर्ने बेलामा त्यहाँ सबैजना मिलेमतोमा गरे, पछि त्यो अब कहाँबाट त्यसको तिनीहरूको दिमागमा आयो, त्यो एउटा मात्रै अब यो सबैलाई पार्नुभन्दा एउटा मात्रैलाई पारौँ भनेर त्यो बाहिर निस्केर त्यो पनि तिनीहरूको पनि त्यो मिलेमतो छ, नभए त्यत्रो ड्याङ ड्याङ डुङ डुङ हत्या हुँदाखेरि तिनीहरूले कसरी थाहा नपाउनु त?
हजुर
एउटा सानो कुखुरा मार्दा त कत्रो आवाज
हजुर
कुखुरा मार्दा त अब त्यस्तो हुन्छ, त्यही पनि ठुलो अब त्यो घर भयो, अब बेग्लै कुरा,
आउँछ नि, मान्छे मारेको छ है,
हजुर
सबै त्यहाँ घर जोडिएको छ पोहोरतिर
परतिर परतिर।
बाक्लो बस्ती छ।
परतिरको। अनि त्यहाँ चाहिँ त्यहाँ थाहा पाइएन भनेर त भन्नै मिल्दैन नि।
हजुर ठिक छ। जस्तो अब यशोदा दिदीले होइन, उहाँ फर्केर त आउनुहुन्न, यो इतिहासमै छ मरेको मान्छे कहिले फर्किँदैन भनेर।
हजुर हजुर
तर जे भए पनि आज उहाँलाई विभत्स रूपमा हत्या गरिएको छ, लडाइँ फगाइ लगेर एउटा अपहरण शैलीमा हत्या गरिएको छ होइन। र केही व्यक्तिहरूलाई, आरोपित हत्याराहरूलाई पक्रेर अनुसन्धान गरिराखिएको छ र थप अझै जो जो छन् त्यो डोको नाम्लो ल्याउने अथवा चाहिँ तन्ना ल्याएर सहयोग गर्ने, पोको पार्न सहयोग गर्ने ती व्यक्तिहरूलाई पनि छोड्नुहुन्न होइन।
हजुर हजुर हजुर
भन्ने तपाईँ।
कानुनी कटघरामा उभ्याएर कानुनी कारवाही गर्नुपर्छ भन्नका लागि पनि आज हामीले यो तपाईँहरूको यो पीडितको आवाज बुलन्द रूपमा उठाइरहेका छौँ र सम्बन्धित निकायलाई पनि यही ध्यान आकर्षण गराउन चाहन्छौँ कि जसरी भए पनि जो जतिजना यो संलग्न छन् ती व्यक्ति सबैलाई अनुसन्धान गरेर कानुनी कटघरामा उभ्याएर कानुनी कारवाही गर्नुहोला।
हजुर।
तसर्थ उहाँले जो यशोदा श्रेष्ठ मृत्यु।